तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
नमस्कार, विभिन्न कार्यक्रमको सङ्गालो लिएर आएको नमस्ते गोरुबथान च्यानल आज गोर्खा युथ क्लब सुन्दर बस्तीको आयोजनामा भएको फुटबल खेलको फाइनलमा छौँ।
र यसरी सियुएफसी चुइखिम बनाम मार्तोल फोरेस्ट बस्तीबाट भएको यो अन्तिम चूडान्त खेलको प्रथम हाफको समाप्त भइसकेको छ भने दुवै दलले आफ्नो टिमलाई च्याम्पियन बनाउने, च्याम्पियन of the 2020 Winter Cup football tournament बनाउने प्रयासमा उहाँहरूको अहिले पनि सफलता हात लागेको छैन भने अबको निम्ति खेलाडीहरूको विश्रामको क्रममा
तर आज यहाँ फुटबल खेल होइन, तर अन्य विषयमा पनि यहाँ एउटा कार्यक्रम भएको थियो। उक्त कार्यक्रम के रहेको थियो भने सम्वर्धनाका कार्यक्रम। यो सम्वर्धना नेपाली विभागमा उत्तर बङ्गाल विश्वविद्यालय 2016मा गोल्ड मेडलिस्ट भएका रोश्नी भुजेल अनि डाक्टर सोनाम शेर्पा, जो गोरुबथान डिग्री कलेजका सहप्राध्यापक हुनुहुन्थ्यो, उहाँलाई हामी नमस्ते गोरुबथान च्यानल सबैभन्दा पहिला हामी डाक्टर सोनाम शेर्पा, जो सोनाम शेर्पा चुक्से भनेर हामी चिन्छौँ, उहाँलाई हामी नमस्ते गोरुबथान च्यानल हार्दिक स्वागत जनाउन चाहन्छौँ।
खेलको निम्ति नृत्य रहेको छ बहिनी लामु शेर्पा अनि साथीहरू र उहाँलाई यस नृत्य प्रस्तुतिको निम्ति मञ्च अघि आइदिन पनि म हार्दिक अनुरोध गर्दछु।
नमस्कार।
विशेष सोनमज्यू, आज आफ्नै गाउँमा सम्मान पाउँदा कस्तो महसुस गर्नुहुन्छ?
विशेष गरेर अब सपनामा सानो छँदाखेरि हामीले हातभरि पैसा देख्थ्यौँ। कोही बेला बिम्जिँदा हातमा पैसा हुन्थेन। धेरै सुन चाँदी खेलिएको अथवा राम्रो राम्रो जग्गामा घुमेको सपनामा देख्थ्यौँ, तर विपनामा हुन्थेन। तर आज चाहिँ मैले त्यो सपनामा देखेको भन्दाखेरि अझै माथि पुगेको जस्तो अनुभव भइरहेछु।
बहिनी सिया शेर्पालाई कृपया चाँडै नै मञ्च अघि आइदिन पनि म अनुरोध गर्दछु।
आफू जन्मेको ठाउँ, आफू हुर्केको ठाउँमा यसरी गोर्खा युथ क्लबले आफूलाई सम्बर्धना जनाउँदा म आफूलाई मात्र भाग्यशाली ठान्दिनँ।
बहिनी सिया शेर्पालाई आफ्नो नृत्य प्रस्तुतिको निम्ति ढिलो नगरिकन चाँडै नै खेल मैदानभित्र प्रवेश गरिदिने अनुरोध गर्दछु।
मेरो सम्पूर्ण गाउँ, सम्पूर्ण भाइ बहिनीहरू र जसले मलाई आज सम्बर्धना जनाए उनीहरूलाई म मेरो आन्तरिक हृदयबाट नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यो पनि यस्तो अब अहिलेको जमानामा भन्ने कठिन विषय नेपाली है मा तपाईँले एउटा डक्टरेट गर्दा कस्तो महसुस गर्नुहुन्छ?
होइन, सोचाइ मान्छेको अब आफ्नो आफ्नै हो, विषय सबै नै कठिन हुन्छन्।
होइन, तर अरू विषयभन्दा धेरैले तपाईँले पनि सुन्नुहुन्छ, एउटा प्राध्यापक तपाईँको अब विद्यार्थीहरू होला कि अत्तेरिका छटाइकर कता बढाइकर कता भन्ने विद्यार्थीहरू पनि तपाईँ समक्ष होला होइन, त्यस्ता विद्यार्थीहरू पनि पाइन्छ होइन।
बहिनी सिया शेर्पा झट्टभन्दा झट्ट आफ्नो
र एउटा यो
हजुर हजुर।
नृत्य प्रस्तुतिको निम्ति खेल मैदानभित्र प्रवेश गरिदिने, किनभने हामी समक्ष समयको
कठिनै विषय हो, हुन त सबै विषय, तर तपाईँले कस्तो महसुस गर्नुहुन्छ?
यस्तो हुँदो रहेछ, अब भनिन्छ नि, अब यदि म अमेरिकामा जन्मेको भए, अस्ट्रेलियामा जन्मेको भए म त्यहाँकै भाषा सानैदेखिको बोल्थेँ।
अभाव भइरहेको छ र यसैले हजुरलाई चाँडै नै आफ्नो नृत्य प्रस्तुतिको निम्ति खेल मैदानभित्र प्रवेश गरिदिन पनि म हार्दिक अनुरोध गर्दछु।
मेरो चाहिँ के भयो भन्दाखेरि सानैदेखिको म नेपाली माध्यम स्कुल पढेँ है। अब यही चिलाउने वनबस्ती प्राथमिक पाठशाला पढेको, त्यहाँबाट उच्च शिक्षा मैले सामसिङ, अहिले त उच्चतर माध्यमिक विद्यालय भयो, त्यति बेला हामी पढ्दा उच्च माध्यमिक मात्रै थियो, त्यहाँ पढेँ। त्यहाँबाट मैले कालेबुङको एसयुएमआई, त्यहाँबाट कालेबुङ कलेज है, उत्तर बङ्ग विश्वविद्यालय पढ्दाखेरि सानैदेखिको म अब आफू शेर्पा भए तापनि है, बाहुन छेत्री नभएर शेर्पा भए तापनि अब नेपाली चाहिँ सानैदेखिको पढेको र राम्रो पकड भएको कारणले गर्दाखेरि चाहिँ अब मलाई चाहिँ नेपाली चाहिँ यस्तो सजिलो लाग्थ्यो कि म्याथमेटिक्सको फर्मुला गरेको जस्तो लाग्थ्यो। अनि त्यसले गर्दाखेरि मलाई अहिले नेपाली पढाउनु, व्याकरण पढाउनु एकदमै सजिलो लाग्छ, हामीलाई साहित्य पढाउनु एकदमै सजिलो लाग्छ। तर अहिले आउने विद्यार्थीहरूलाई चाहिँ अब फलामको चिउरा चपाउनु भन्दा नि गाह्रो महसुस गर्छ।
मैले त्यही कुरा तपाईँलाई अघि भनिदिइरहेको।
हजुर हजुर हजुर। वास्तवमा यस्तो हो, मान्छेले अब प्र्याक्टिस भन्छ नि, अब सबै कुरोमा प्र्याक्टिस त चाहिन्छ, प्र्याक्टिस भइरहनुपर्छ है। त्यो कुरालाई अब निरन्तरता, अभ्यास भन्ने कुरा निरन्तरता दिइरह्यो भने सायद ढुङ्गा फुटाउनु पनि गाह्रो पर्दैन हामीलाई है, सागरको मोती टिप्न पनि गाह्रो पर्दैन।
तपाईँले है अहिले गोरुबथान डिग्री कलेजमा एउटा सहप्राध्यापकको रूपमा भूमिका एउटा निभाइराख्नु भएको छ र तपाईँको जुन कलेजमा अहिले तपाईँको नेपाली विभागका विद्यार्थीहरू कति होला फर्स्ट इयर?
यस्तो छ है, गोरुबथान अब एकदमै सानो क्षेत्र हो, यो मेरो गाउँ पनि एकदमै सानो क्षेत्र हो। कालेबुङ जिल्लाको गोरुबथान खण्डको हामी 3 मा पर्छौँ है। गोरुबथान कलेजमा अब विशेष भनेको जुद्धवीरका विद्यार्थीहरू मात्रै बेसी मात्रामा आउँछन्, किनभने उच्च माध्यमिक बेसी स्कुल छैनन् त्यहाँ। अब यस वर्षदेखिको अन्य क्षेत्रका विद्यार्थीहरू पनि आउन थालेका छन् है। अब र पनि गोरुबथान कलेजमा इङ्ग्लिस, नेपाली, पोल साइन्स र हिस्ट्रीमा चाहिँ अनर्समा धेरै सङ्ख्यामा हुन्छन् अन्य विषयमा भन्दाखेरि। त्यसले गर्दाखेरि नेपाली र इङ्ग्लिसलाई हेरौँ हो भने अब ल्याङ्ग्वेज त हुनु त बङ्गला र हिन्दीमा पनि त्यहाँ अनर्स छ, समान छ, तर बेसी मात्रामा चाहिँ नेपाली र इङ्ग्लिसमा नै विद्यार्थीहरू आउँछन्। त्यसले गर्दाखेरि सन्तुष्ट नै छु म, विद्यार्थीहरूले आफ्नो भाषा साहित्यलाई माया गरेका छन्, गर्नु पनि पर्छ।
हामी कुरा गर्दैथ्यौँ गोरुबथान डिग्री कलेजका प्राध्यापक सोनाम शेर्पासँग। विशेष आज उहाँले यही ठाउँमा जन्मेर यही ठाउँमा उहाँले सम्मान पाउनुभएको छ। यही विषयमा हामी कुरा गर्दैथ्यौँ कि उहाँका जुन कलेजका विद्यार्थीहरू नेपालीमा कति इच्छुक हुन्छ भन्ने विषय लिएर उहाँलाई त्यही विषयमा हामी लगातार फेरि केही कुरा गर्न गइरहेका छौँ।
विशेष गरेर चाहिँ अब अहिले घडी चाहिँ म एउटा विषय एउटा के कुरो भन्न चाहन्छु भन्दाखेरि नेपाली भाषा साहित्यलाई आज त्यति साह्रो माया गर्दैनन्। कसले माया गर्दैनन् भन्दाखेरि अहिलेको युवाहरूले नै। पहिलाकोले गर्थे, अहिलेकोले गर्दैनन्। किन भन्दाखेरि चाहिँ स्कोप हेर्छन् विद्यार्थीहरूले। एचएस जब पास गर्छन्, उच्च माध्यमिक पास गरेपछि यसमा काम पढे छिटो पाइन्छ काम, फल्ना सब्जेक्ट लिएर पढे छिटो पाइन्छ काम भन्नेपट्टि लाग्छन्। तर हामीले चाहिँ त्यस्तो धारणा राखेनौँ कि आफ्नो भाषा साहित्य लिएर पढ्छौँ हाम्रो, किनभने गुरुहरूले हामीलाई भन्थे पढेर काम पाउनु ठुलो कुरा हो, अर्को कुरा हो, र पढेर मान्छे पढ्नु फेरि अर्को कुरा हो भन्नुहुन्थ्यो। तर हामीले पढ्दै गयौँ, साँच्ची नै ठुलो मान्छे नि बन्यौँ, काम पनि पायौँ, त्यस्तो हो नि त। त्यसले गर्दाखेरि आफ्नो भाषा साहित्यलाई पढेर काम पाइँदैन भन्ने होइन है, अवश्य नै पाइन्छ। के हो भन्दाखेरि कुनै पनि चाहे म्याथमै अनर्स गर्नुपर्छ भन्ने छैन है, फिजिक्समै पिएचडी गर्नुपर्छ भन्ने छैन, कुनै पनि सब्जेक्टलाई लिएर पढ्नुपर्छ, तर राम्रोसँगले जराइदेखिको राम्रोसँगले केलाएर पढ्नुपर्छ। माथि माथि पढेर गयो भने चाहिँ चाहे म्याथमै पिएचडी गरेर पनि काम पाइँदैन। त्यसले गर्दाखेरि आफ्नो भाषा साहित्यलाई हामीले माया गरौँ। अवश्य नै यो रोजगारको क्षेत्र त छँदैछ, सँगसँगै हामी अब आफ्नो पुर्खाहरूलाई माया गरेको जस्तो नै हुन्छ, सँगसँगै आफ्नो अब हामीले नै हाम्रो आफ्नो भाषा साहित्यलाई माया नगरे अरू कसले गर्छ?
विशेष सुन्नुहोस् न, अहिले पनि अब धेरै विद्यार्थीहरू पिएचडी गरिरहेका छन् नेपालीमा, होइन? उहाँलाई तपाईँ के भन्नु चाहनुहुन्छ? कति समय पढ्नुपर्छ, कस्तो प्रकारले दुःख गर्नुपर्छ? किनभने तपाईँले त एउटा पिएचडी गरेर एउटा डक्टरेटको एउटा उपाधि पाइसक्नु भएको छ।
यस्तो हो, पिएचडीको यसै पनि सरकारले तोकेको, युजिसीले तोकेको समय चाहिँ हो 5 वर्ष है। तर यो होइन कि 5 वर्षमा गर्नुपर्छ भन्ने पनि छैन। जो लगनशील विद्यार्थी छ उसले 3 वर्षमा पनि गर्न सक्छन् है। किनभने पिएचडीको पहिला पढ्नुभन्दा अगाडि पहिला पञ्जीकरण हुन्छ। पञ्जीकरण गरेको 2 वर्षभित्रमा आफूले त्यसमा यदि सक्यो भने बुझाउन सकिन्छ। तर नेपाली चाहिँ यस्तो सब्जेक्ट हो जो चाहिँ हामी जग्गा जग्गामा गएर डेटा कलेक्सन गर्नुपर्ने हुन्छ, साहित्यकारहरूलाई भेट्नुपर्ने हुन्छ है। त्यसले गर्दाखेरि 5 वर्षमा गर्न त्यति साह्रै पर्छ। मलाई पनि 7 वर्ष लाग्यो है। डाक्टर यो जसयोन्जन प्यासीलाई 15 वर्ष लागेको हो है। अब हाम्रो रोशनी बहिनी पनि छन्, उहाँलाई कति वर्ष लाग्छ। तर यो होइन कि आफूले सोचेर लगनशील भएर गऱ्यो भने 3 वर्षमा पनि गर्न सकिन्छ।
सुनिन्छ नि, अहिले तपाईँको चाहिँ एउटा मियाद दिएको छ भनेर हामी सुन्छौँ, हो?
हजुर हजुर, हो, पक्का हो, पक्का हो, पक्का हो।
पिएचडीको लागि। पहिला अब 15 वर्षमा डाक्टर जसयोन्जन प्यासीले गर्नु, अब 15 वर्ष पाइँदैन,
हजुर, पाइँदैन। अब चाहिँ 5 वर्ष नै हो है। 5 वर्षदेखिको उता पहिला चाहिँ रिरेजिस्ट्रेसन भन्ने हुन्थ्यो, त्यसको केही शुल्क फेरि थप्नु पाइन्थ्यो, त्यहाँबाट फेरि आफ्नो नाम 5 वर्षको निम्ति जम्मा 10 वर्षको निम्ति भ्यालिड हुन्थ्यो। तर अब चाहिँ त्यस्तो हुँदैन, 5 वर्षमा सके सक, नसके फेरि अर्को नयाँ प्रकारले आफू जानु पर्यो। फेरि
नयाँ प्रकारले जानुहुन्छ। तपाईँ नेपाली विषयमा नै है डक्टरेट हुनुभएको छ र नेपाली विषय नै पढ्ने विद्यार्थीहरूलाई तपाईँ के भन्नु चाहनुहुन्छ?
विद्यार्थीहरूलाई म यही भन्न चाहन्छु, अब आफ्नो भाषा साहित्यलाई माया गर्नु भनेको आफ्नो आमालाई माया गर्नु भनेको जस्तै हो है। जसले आफ्नो आमा र बाबालाई माया गर्दैन, लताउँछ, त्यो नानी त्यो जाति कहिले पनि उँभो लाग्दैन। त्यसो गर्दाखेरि हामीले हाम्रो नेपाली सम्मान लिएर पढ्ने अनर्सका विद्यार्थीहरूलाई म यही भन्छु, अथवा पढ्न चाहने विद्यार्थीहरूलाई अवश्य नै तपाईँहरूले आफ्नो भाषा साहित्यलाई माया गरेर नेपाली सम्मान लिएर पढ्नुहोस्। कहिले पनि तपाईँहरू के अरे खोरन्डोमा पढ्नुहुन्न, तपाईँहरू के अरे दलदलमा फस्नुहुन्न, म विश्वास साथ भन्छु। तर यदि हो तपाईँहरू आधा कच्चा चाहिँ पढ्नु हुँदैन, पढेपछि टुप्पैसँगै पढ्नुपर्छ अनि राम्ररी व्याकरणको नियमहरूलाई जानेर है, भाषा साहित्यको राम्रोसँगले पढेर, रटेर हुँदैन है, रटेर हुँदैन, बुझेर गमेर राम्रोसँगले पढ्नुहोस्। तपाईँहरू अवश्य नै जहाँ सोच्नु भएको छ तपाईँहरू त्यहाँ पुग्नुहुन्छ। किनभने साहित्यकार महाकवि लक्ष्मीप्रसाद देवकोटाले पनि भनेको छ है, यदि म के अरे शिखरलाई चुम्नु हो भने म पहाडहरूलाई गन्दिनँ भनेको छ है। तपाईँहरू चुप लागेर आफ्नो अध्ययनलाई राम्रोसँगले अगाडि बढाउँदै जानुहोस्, अवश्य नै आफ्नो भाषा साहित्य लिएर पुगेर पढेर हामी लक्ष्यमा पुग्न सक्छौँ।
सोनाम शेर्पाज्यूलाई हामी धन्यवाद दिन चाहन्छौँ र हामी समक्ष एकैसाथमा आज सम्मान पाएका रोशनी भुजेल हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत जनाउन चाहन्छौँ। र तपाईँ 2016 को उत्तर बङ्गाल विश्वविद्यालयबाट नेपाली विभागबाट एउटा गोल्ड मेडलिस्ट हुनुहुन्छ। गोल्ड मेडलिस्ट हुँदाखेरि कस्तो महसुस गर्नुभएको थियो?
सर्वप्रथम त यस गोरुबथान नमस्ते गोरुबथान हेरेर बसिरहनुभएका श्रोता साथै दर्शकगणहरू सबैलाई नै म आन्तरिक हृदयबाट नमस्कार भन्न चाहन्छु।
नमस्ते गुरुबा।
र जो मैले 2016मा जुन गोल्ड मेडल प्राप्त गरेँ, यो चाहिँ तपाईँले के भन्नु?
गोल्ड मेडल प्राप्त गर्दा तपाईँले कस्तो महसुस, एउटा गोल्ड मेडलिस्ट हुँदा?
ए यस्तो हुन्छ कि अब हामी कहिले पनि यो पाउँछु भनेर होइन, मैले के गर्नु सक्छु भनेर पढ्छौँ हामी। मैले त्यही गरेँ। मैले जब परिमल मित्र स्मृति महाविद्यालय मैले फर्स्ट इयर जोइन गरेकोदेखि नै मलाई त्यति नै थियो कि मलाई मेरो भाषालाई लिएर अघि बढ्नु छ, म मेरो भाषामा नै म काम गर्छु, म यसलाई नै लिएर नै म अझै राम्रो पढ्ने कोसिस गर्छु भनेर पढ्दा पढ्दै पढ्दा पढ्दै त्यसरी नै मेरो त्यस समयमा उच्च अङ्क युनिभर्सिटी टपर त्यतिखेर जस हाम्रो एनबियु उत्तर बङ्ग विश्वविद्यालय छ, त्यतिभरिमा नै सर्वोच्च अङ्क ल्याएर मैले पास गरेको हो। त्यतिखेर मैले सोचेको थिइनँ म गोल्ड मेडलिस्टै हुन्छु भनेर चाहिँ सोचेको थिइनँ, तर म जति आफूलाई म कति परिश्रम गरेर चाहिँ म कति चाहिँ आफूलाई निखार्न सक्छु त्यो हिसाबले मैले पढेर गरेको थिएँ। र पछाडि मैले थाहा भयो कि अब हाम्रो त्यस बेलाको ब्याचभरिमा मेरो सर्वोच्च अङ्क आएर म गोल्ड मेडलिस्ट बनेँ भन्दाखेरि आफूलाई नै एक प्रकारको धेरै खुसी लाग्यो। मेरो परिश्रम जुन मेहनत गरेको थिएँ, जुन दिनरात एक गरेर पढेको थिएँ, त्यो बाबाहरूले जति मलाई सपोर्ट गरेर यहाँसम्म पढाउनु भयो, आमाले जुन अब बिहानदेखिको मलाई यस्तो पढ नानी, बाबाहरूले पनि जुन प्रकारको एउटा मलाई दिनुभएको थियो, जुन नैतिक शिक्षा दिनुभएको थियो यसरी पढ्नुपर्छ भन्ने, उहाँको खेरो गएन। मैले केही न केही त मेरो बाबा आमाको लागि गरेँ, मेरो लागि भन्दा पनि मैले मेरो बाबा आमालाई मैले गरेँ, मेरो समाजको लागि गरेँ, मेरो क्षेत्रको लागि गरेँ भन्ने एउटा मलाई धेरै नै खुसी नै महसुस भयो।
तपाईँको कतिको उमेरदेखि चाहिँ एउटा हुन्छ नि नेपाली विषयमै म पढेर माथि पुग्छु होला भन्ने एउटा सोच आयो कि सानैबाट कि बिचमा गएर?
मेरो सानैदेखिको हो, किन भन्दाखेरि म जब मलाई त्यस्तो साह्रो पनि थाहा छैन, किन भन्दाखेरि म स्कुल चाहिँ मेरो त्यतिखेर एज भएको थिएन अरे म स्कुल लाग्ने, र पनि मेरो दादा चाहिँ स्कुल जानुहुन्थ्यो, उहाँलाई देखाएर पछ्याउँदै पछ्याउँदै गएको अरे, म पनि स्कुल जाने भनेर एकदम उहाँलाई पछ्याउँदै गएको अरे, साह्रै रहर गऱ्यो भनेर स्कुल त लगाइदिनु भयो। तर मलाई यस्तो खालको किताबप्रति पुरा लगाउ थियो सानैदेखिकै। अनि म क्लास 4हरूमा पढ्दाखेरि त मेरो बाबा जो रङ्गु हाई स्कुल पढ्नुहुन्थ्यो, बाबा पहिला एमपीहरू त्यतैबाट गर्नुभएको, उहाँहरूको बुक जुन राखेको हुन्छ त्यो सबै खोतलेर पढ्ने गर्थेँ क्लास 4मा हुँदादेखिकै। अन्त दादा क्लास 6, 7, 8, 9हरूमा, मेरो दादा 3 वर्ष अगाडिको हो ब्याच मभन्दा, उहाँको नेपालीको बुकहरू त मैले त त्योभन्दा अगाडि नै 5हरूतिर त 9को बुक पढिसकेको हुन्थेँ। मलाई नेपाली साहित्य जुन नेपालीको कथा भयो त्यतिखेर उपन्यास त एक्चुअलमा मलाई त्यतिखेर सानोमा नपढ्नु भन्नुहुन्थ्यो, तर पनि मलाई लुकी लुकी पढ्थेँ, किन भन्दाखेरि मलाई एक प्रकारको लगाउ थियो। त्यो एउटा पढ्दाखेरि जुन एक प्रकारको आनन्द आउँथ्यो, साहित्य पढेर जुन हामीले आनन्दभूति गर्छौँ त्यो पढ्दाखेरि मलाई धेरै नै खुसी लाग्थ्यो। अनि मैले सानैदेखि नै त्यसरी पढ्दै पढ्दै गएँ। त्यहाँदेखिको मैले अरू सब्जेक्ट अब इङ्ग्लिसमै पढे तापनि नेपालीलाई चाहिँ मैले धेरै नै माया लाग्यो। त्यही भएर मैले जुन नेपाली सम्मान पछाडि कलेज गएर लिएँ, त्यही हो, मलाई माया लागेर नै हो, मलाई मन परेर नै हो कि म यसमै गर्छु भनेर नै हो। त्यहाँदेखि कलेजमा गएर चाहिँ सरहरूबाट एउटा मार्गदर्शन पाएँ कि अब यसरी गऱ्यो भने यसरी अगाडि बढ्नुपर्छ, हामीले मास्टर्स गर्नुपर्छ, मास्टर्स गरेपछि एमफिल गर्नुपर्छ, एमफिलदेखिको एउटा पिएचडी हुन्छ, एउटा प्रोसेस छ यो पढाइको पनि भनेर त्यस बेलादेखि थाहा पाएको हो।
तपाईँको एमफिल कम्प्लिट भयो?
हजुर, भयो मेरो।
अब पिएचडी?
हजुर, अब पिएचडी।
यसको लागि हामी नमस्ते गोरुबथान च्यानल हजुरलाई हामी शुभकामना दिन चाहन्छौँ। र फेरि तपाईँसँग मेरो यही प्रश्न, नेपाली विषय लिएर पढ्ने भाइ बहिनीलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म नेपाली विषय लिएर पढ्ने भाइ बहिनीहरूलाई चाहिँ के भन्न चाहन्छु भने, जो अघिसम्म कुरा भन्नुहुँदै थियो कि नेपाली एकदमै कठिन विषय हो भनेर, हामीले यसलाई जति कठिन मान्छौँ त्यसलाई त्यति नै कठिन हुँदै जान्छ। यो चाहिँ हामीले सोच्नु हुँदैन कि यो कठिन विषय हो भनेर, किनभने हामी नेपाली त हामीले सानोदेखिकै बोल्दै आएको भाषा नेपाली हो नि त। हामीले जब आमा भनेर बोल्छौँ तब हामी नेपाली बोल्छौँ, बाबा भनेर नेपाली भनेर चिन्छौँ, साथी सङ्गी इष्टमित्र गाउँ समाज सबै नेपाली भएर चिन्छौँ भने कसरी चाहिँ उहाँले चाहिँ नेपालीलाई चाहिँ कठिन लाग्न सक्छ? किनभने हामीले यसमा चाहिँ हाम्रो केयरलेस हो नि त, हामीले हाम्रो भाषालाई नै माया नगरेर त्यस्तो भएको हो नि त। सर्वप्रथम त आफ्नोमा माया जगाउनुहोस् कि यो मेरो भाषा हो, यो मेरो जननी हो, यसलाई मैले पढ्नुपर्छ, यो मेरो यसले नै यो नेपाली भाषा छ र नै त हाम्रो भाषा छ र नै त हाम्रो पहिचान छ। अन्त त्यो भनेर चाहिँ उहाँहरूलाई के भन्न चाहन्छु, त्यस्तो कठिन छ भनेर नपढ्नुहोस्, माया गरेर पढ्नुहोस्, किनभने नसिकिने कुरा केही पनि छैन, सिकिन्छ, त्यसलाई हामी अगाडि बढाउन सक्छौँ। अनि फेरि एउटा कुरा हामीले के याद गर्नुपर्ने हुन्छ भन्दाखेरि, आज हामीले जुन नेपाली पढ्दैछु भनेर जुन एउटा हिनताबोध गर्छ नि, त्यो चाहिँ हामीले एउटा नि राख्नु हुँदैन। किनभने जब हामी हिनताबोध आफ्नै भाषा बोल्नु र आफ्नो भाषामा पढ्नुमा हिनताबोध राख्दाखेरि के हुन्छ भन्दाखेरि अबको यसरी नै हिनताबोध अझै बढ्दै बढ्दै गएर अबको 50 सालमा या 100 सालमा हामीले नै हाम्रो भाषा प्रयोग गर्न छोड्छौँ। जब भाषा प्रयोगमा आउँदैन, त्यस विषयमा पढाइ नै गरिँदैन, हामीलाई यत्रो अब हाम्रो यो भारत सरकारले नै हामीलाई जुन भाषा मान्यता दिएर हाम्रो भाषालाई नै आठौँ अनुसूचीमा गाभेर नेपाली भाषालाई जुन एउटा सम्मान गरिरहेको छ भने हामी किन सम्मान गर्न सक्दैनौँ? यदि हामीले नै बोलेन भने त्यो भाषा त हराएर जान्छ नि त। आज हामीले देखिरहेको छौँ संसारभरिमा हजारौँ भाषा हराइरहेको छ। त्यसको हराउनुको, लोप हुनुको कारण के हो?
हाम्रो प्रयोगमा नआएर, हामीले प्रयोग नगरेर त्यस जाति समूहले नै त्यसलाई प्रयोगमा नल्याएर हराउँदै गएको नि त। त्यसै कारण हामीले नै हाम्रो भाषाको रक्षा गर्नुपर्छ, हाम्रो साहित्यको जगेरा गर्नुपर्छ। र म अबको आउँदो भाइ बहिनीहरू, युवा पिँढी, भाइ बहिनी मात्रै नभएर जति पनि हाम्रो जुन नेपाली जातिमा हाम्रो नेपाली मानिसहरू हुनुहुन्छ, उहाँ सबैलाई यही आह्वान गर्छु कि आफ्नो भाषालाई माया गर्नुहोस्, त्यसलाई पढ्नुहोस्। हामीले नै यसलाई जगेरा गर्नुपर्छ र हामीले नै यसलाई अगाडि बढाउँदै यसलाई लोप हुनु चाहिँ दिनु हुँदैन।